नमस्कार, आज हामी सर्कुलेटरी सिस्टमको इन्ट्रोड्युस गर्छौँ। सर्कुलेटरी सिस्टम जुन चाहिँ हाम्रो हेयर र नेल बाहेक सबै ठाउँहरूमा चाहिँ एक्सटेन्ड भएको हुन्छ। यसलाई हामीले ट्रान्सपोर्टेसन सिस्टम पनि भन्न सक्छौँ, किनभने हाम्रो बडीलाई चाहिने जे जति चिजहरू छ त्यो चाहिँ सर्कुलेटरी सिस्टमले पुर्याउने र त्यो ठाउँबाट नचाहिने चिजहरू चाहिँ फेरि एक्सक्रिटरी अर्ग्यानहरूमा पुर्याउने काम गर्छ भने कार्डियोभास्कुलर सिस्टम पनि भन्न सकिन्छ, किनभने कार्डियो मिन्स हार्ट र यो हार्ट सँगसँगै यसरी भेसल्सहरू पनि जुनमा चाहिँ आर्टरी र भेनहरू छ, भेसल्सहरूसँग पनि यसरी कोअर्डिनेट गरेर काम गर्ने भएको कारणले गर्दाखेरि सर्कुलेटरी सिस्टमलाई कार्डियोभास्कुलर सिस्टम पनि भन्न सकिन्छ भने यो कार्डियोभास्कुलर सिस्टममा मिडियमको काम चाहिँ ब्लडले गरेको हुन्छ, जहाँ चाहिँ रेड भनेको अक्सिजनेटेड ब्लड र ब्लू भनेको चाहिँ डिअक्सिजनेटेड ब्लड भनेर चाहिँ डिनोट गरिएको छ। अब हामी अलिकति डिटेलमा वर्डमा बुझ्छौँ। सर्कुलेटरी सिस्टम जुन चाहिँ ट्रान्सपोर्टेसन सिस्टम अथवा कार्डियोभास्कुलर सिस्टम पनि भन्छौँ भन्ने कुरा बुझ्यौँ। Cardio derive from cardiac means heart and vascular means blood vessels. Two type of vessels, one is artery and other is vein, combined with the cardiovascular system. It is made up of blood vessels that carry blood away from and toward the heart. Arteries carry blood away from the heart and vein carry blood back to the heart. System carries oxygen, nutrients, blood and hormones to cells and remove waste products like carbon dioxide throughout the body. Its primary aim is to maintain homeostasis, the stable internal environment necessary for cells to survive and function. यसको चारवटा कम्पोनेन्टहरू जहाँ चाहिँ हार्ट, ब्लड भेसल्समा आर्टरिज र भेन्स एन्ड अर्को चाहिँ मिडियम ब्लड, यो चारवटा कम्पोनेन्टहरू मिलेर कार्डियोभास्कुलर सिस्टमले काम गरेको हुन्छ भने हार्ट जुन चाहिँ pump that keeps blood moving, blood vessels, network of tubes carrying blood to and from tissues, जहाँ चाहिँ arteries carry oxygenated blood and veins carry deoxygenated blood. Blood जुन चाहिँ transport medium carrying oxygen, nutrients and other substances. Heart जुन चाहिँ यसरी चारवटा च्याम्बरहरू हुन्छ, माथिको र तलको गरेर, राइट र लेफ्ट गरेर। माथिको जुन च्याम्बर छ हामीले अट्रिया भनेर भन्छौँ, राइट लेफ्ट अट्रियम, र तलको जुन भेन्ट्रिकल्स, राइट लेफ्ट भेन्ट्रिकल्स, जहाँ चाहिँ वान वे ब्लड फ्लो चाहिँ भएको हुन्छ भने अर्को ब्लड भेसल्स जहाँ चाहिँ red mean arteries and blue means veins। यसरी जुन हार्टबाट आर्टरीले ब्लड लिएर सेल्स टिस्युहरूलाई प्रोभाइड गर्छ भने सेल्फ टिस्युजहरूबाट फेरि वेस्ट चिजहरू लिएर भेन्समा जान्छ, प्युरिफाई हुन्छ, फेरि ब्याक टु हार्टमै आएर यो सर्कल चाहिँ चलि नै रहेको हुन्छ भन्दाखेरि थ्री टाइप अफ भेसल्स जहाँ चाहिँ आर्टरी हुन्छ, त्यसपछि क्यापिलरिज हुन्छ, जहाँ चाहिँ अर्को भेन हुन्छ। Arteries carry blood away from the heart, veins return blood to the heart and capillaries जुन चाहिँ microscopic vessels for exchange of substances between blood and tissues. छ blood, a fluid connective tissue containing plasma, red blood cells अथवा RBC, white blood cells or WBC and platelets, जुनमा चाहिँ यसरी जुन ब्लड कम्पोनेन्ट छ म्याक्सिमम प्लाज्मा जुन चाहिँ 55% हुन्छ भने नेक्स्टमा 44% रेड ब्लड सेल्स हुन्छ भने अर्को रिमेनिङ 1% प्लेटलेट्स र व्हाइट ब्लड सेल्सहरू चाहिँ हुन्छ भने सर्कुलेटरी सिस्टमको मेन फङ्सन ट्रान्सपोर्टेसन जुन चाहिँ oxygen from lungs to tissues, carbon dioxide from tissues to lungs, nutrients from the digestive system to cells, hormones from endocrine glands to target organs, and waste product to kidneys, liver, skin अथवा एक्सक्रिटरी अर्ग्यान्स पार्टहरूसम्म पुर्याउने काम चाहिँ सर्कुलेटरी सिस्टमले एज अ ट्रान्सपोर्टिङ सिस्टमको रूपमा काम गरेको हुन्छ भने अर्को जुन रेगुलेसन फङ्सन जुनमा बडी टेम्परेचर डिस्ट्रिब्युसन गर्छ।
pH balance and fluid level maintain गर्छ। अर्को हर्मोनल सिग्नल डिस्ट्रिब्युसन गर्न हेल्प गर्छ भने अर्को प्रोटेक्सन फङ्सन, जुनमा चाहिँ white blood cells fight infection, platelets and clotting factor prevent excessive bleeding भने विभिन्न टाइप अफ सर्कुलेसनहरू हुन्छ, जुनमा चाहिँ मेनली थ्री टाइप अफ सर्कुलेसन्सहरू, जुनमा चाहिँ एक अर्कासँग इन्टरकनेक्टेड भएर सर्कुलेटरी सिस्टमको काम गरेको हुन्छ। फर्स्टमा छ सिस्टेमिक सर्कुलेसन, जुनमा चाहिँ हार्टबाट ब्लड जान्छ टिस्युजमा भने फेरि टिस्युजबाट ब्याक टु हार्टै आउँछ भने त्यो सर्कुलेसनलाई हामी सिस्टेमिक सर्कुलेसन भनेर बुझ्न सक्छौँ, जहाँ चाहिँ deliver oxygenated blood to the body and return deoxygenated blood to the heart चाहिँ हुन्छ भने अर्को सर्कुलेटरी सिस्टमको टाइपहरूमा पल्मोनरी सर्कुलेसन, जुनमा चाहिँ ब्लड हार्टबाट जान्छ कहाँ त भन्दाखेरि लङ्समा, फेरि लङ्सबाट फेरि कहाँ आउँछ त भन्दाखेरि हार्टमै आउँछ। त्यो सर्कललाई हामी पल्मोनरी सर्कुलेसन भनेर भन्छौँ, जहाँ चाहिँ exchanges carbon dioxide for oxygen गर्नुको लागि पल्मोनरी सर्कुलेसन भने अर्को चाहिँ कोरोनरी सर्कुलेसन, जुनमा चाहिँ blood supply to the heart muscle itself, ब्लडले अरूलाई मात्रै होइन, हार्टले आफूलाई पनि सर्कुलेसनको लागि ब्लड चाहिँ पठाएको र त्यहाँबाट आएको हुन्छ। त्यो सर्कुलेसनलाई हामी कोरोनरी सर्कुलेसन भनेर बुझ्न सक्छौँ भने अर्को चाहिँ फिटल सर्कुलेसन, जुनमा चाहिँ मदरको ब्लड प्लासेन्टा जान्छ, प्लासेन्टाको थ्रुबाट फिटसमा, फेरि फिटसको ब्लड फेरि प्लासेन्टामा रिटर्न ब्याक हुन्छ भने प्लासेन्टाबाट फेरि मदरमा, मदरबाट यो सर्कल चाहिँ चलि नै राख्छ। यो सर्कुलेसनलाई हामी फिटल सर्कुलेसन भनेर बुझ्छौँ। अर्को छ पोर्टल सर्कुलेसन। जुन पोर्टल सर्कुलेसन छ, यसमा जुन एब्डोमिनल एओर्टा छ, एब्डोमिनल एओर्टाबाट एब्डोमिनलको विभिन्न अर्ग्यान्सहरूमा ब्लड सप्लाई हुन्छ भने त्यहाँबाट गएको जुन ब्लड भेसल्स अब फेरि भेन्युलबाट रिटर्न भएर त्यो चाहिँ इन्फेरियर भेनाकाबामा नगइकन त्यो चाहिँ फेरि लिभरको थ्रुबाट भेनाकाबा भएर चाहिँ जान्छ भने त्यो सर्कुलेसनलाई हामी पोर्टल सर्कुलेसन भनेर भन्छौँ। भने सर्कुलेटरी सिस्टमको मेन इम्पोर्टेन्स भनेको it provides the right chemicals balance for the body to achieve homeostasis or a state of stability among all its systems. भने यदि सर्कुलेटरी सिस्टम नहुँदो हो त cells would starve from lack of oxygen and nutrients, waste product would accumulate to toxic levels, and communication between distant body parts by hormones would fail, and temperature regulation would be disrupted. त्यही भएर सर्कुलेटरी सिस्टम एकदमै इम्पोर्टेन्ट छ। Thank you. Thank you for watching my video. Please subscribe the channel.